के तपाईँहरू तपाईँको बुबा आमा अथवा हजुरबा हजुरआमा अथवा हस्बेन्ड अथवा वाइफको नाममा भएको सेयर आफ्नो नाममा ल्याउन चाहनुहुन्छ? यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले स्टेप वाइज चाहिँ एकदम सरल भाषामा सिम्पल रहेको छ प्रोसेस। त्यो प्रोसेस चाहिँ सबै तपाईँहरूले बुझ्नुहुनेछ, एकदम इजी प्रोसेस रहेको छ र तपाईँहरूले अन्तिमसम्म चाहिँ भिडियो हेर्नुहोला। र हामी चाहिँ यस भिडियोमा चाहिँ त्यो कसरी आफ्नो खातामा ल्याउने र के के डकुमेन्ट चाहिन्छ, साथै पैसा चाहिँ कति लाग्छ भनेर चाहिँ सम्पूर्ण यही भिडियोमा जानकारी दिनेछौँ। र तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यो ट्रान्सफर चाहिँ जुन सेयर ट्रान्सफर गरिन्छ त्यो चाहिँ दुई प्रकारबाट चाहिँ ट्रान्सफर गर्न मिल्छ। र जस आफ्नो 3 पुस्ताभित्र चाहिँ यदि मृत्युपछि सेयर ट्रान्सफर गरिन्छ भने त्यो एउटा कन्डिसन भयो र अब जीवित हुँदाको कन्डिसन चाहिँ अर्को कन्डिसन हो। र आज हामी चाहिँ जीवित हुँदाको कन्डिसन, दुईजना मान्छे जीवितै हुनुहुन्छ र एउटाको डिम्याटबाट चाहिँ अर्कोको डिम्याट अथवा एउटाको खाताको सेयर चाहिँ अर्को खातामा ट्रान्सफर गर्न चाहिँ कसरी गर्न सकिन्छ र यसको लागि के के चाहिन्छ भनेर चाहिँ सम्पूर्ण तपाईँहरूलाई जानकारी दिनेछौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यदि बुझ्नुहुन्न भने दोहोऱ्याएर पनि हेर्नुहोला है त। एउटा जीवित मान्छेको अर्को खाताबाट अर्को जीवित मान्छेको खातामा सेयर ट्रान्सफर गर्न चाहिँ तपाईँहरू फिजिकली आफै प्रेजेन्ट भएर चाहिँ डकुमेन्ट्सहरू चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र कसको नामबाट कसकोमा गर्न मिल्छ त भन्दाखेरि बुबा आमाको छोराछोरीकोमा गर्न मिल्यो अथवा हजुरबुवा हजुरआमाको नाति नातिको नाति नातिना जसकोमा नि गर्न मिल्यो र husband to wife or wife to husband यो बिचमा चाहिँ जसकोमा नि गर्न मिल्यो। र मेन कन्डिसन चाहिँ यसमा के रहेको छ भन्दाखेरि चाहिँ तपाईँहरू 3 पुस्ताभित्र चाहिँ पर्नु पर्यो। 3 पुस्ते चाहिँ तपाईँहरूले भेरिफाई पनि गर्नुपर्ने हुन्छ। र मानौ तपाईँहरूको बाबाको नामको सेयर चाहिँ तपाईँकोमा ल्याउनु पर्यो भने चाहिँ अब चाहिँ के गर्ने त, स्टेप वाइज हेरौँ है त। पहिलो स्टेपमा चाहिँ जसकोबाट चाहिँ ट्रान्सफर गर्ने हो र जसकोमा ट्रान्सफर गर्ने हो दुवैको क्यापिटलमा गएर चाहिँ निवेदनसहित फर्म भर्नुपर्ने छ। जस्तै तपाईँको बाबाको डिम्याट नबिल ब्याङ्कको क्यापिटलमा छ र तपाईँको चाहिँ लक्ष्मी सनराइज क्यापिटलमा छ भने दुवैको क्यापिटलमा गएर चाहिँ भिन्ना भिन्नै ठाउँमा गएर चाहिँ तपाईँहरू दुवैजनाले चाहिँ निवेदन, तिन चारवटा डकुमेन्ट्सहरू हुन्छ, त्यो डकुमेन्ट्सहरूमा म तपाईँलाई के के भन्नुपर्छ भनेर भन्छु। दुवैले चाहिँ दुवै ठाउँमा गएर चाहिँ तपाईँहरूले निवेदन फर्म भर्नुपर्ने हुन्छ। जस्तै तपाईँको बाबाले चाहिँ मेरो छोराको लागि चाहिँ मैले सेयर ट्रान्सफर गर्ने हो, यति यति सेयर यो डिम्याट खाताको भनेर चाहिँ त्यो फर्म भर्नुपर्छ भने तपाईँको साइडले चाहिँ यति यति चाहिँ म मेरो बाबाबाट लिनुपर्छ भनेर चाहिँ तपाईँहरूले भन्नुपर्छ है त। र दुवैतर्फको त्यो फर्म चाहिँ भेरिफाई भइसकेपछि चाहिँ त्यो डकुमेन्ट्स भेरिफाई भइसकेपछि त्यो फर्म लिएर तपाईँहरू सिडिएससीमा जानुपर्छ र त्यसपछि सेयर ट्रान्सफर हुन्छ है त। र यसको लागि चाहिँ डकुमेन्ट्सहरू के के चाहिन्छ त भन्दाखेरि चाहिँ तपाईँहरू दुवै साइडमा गएर, जस्तै तपाईँहरूको बाबाले आफ्नो डिम्याट खाता भएको डिम्याटमा, सरी, क्यापिटलमा र तपाईँहरूले आफ्नो खाता चाहिँ जुन क्यापिटलमा रहेको छ त्यहाँ गएर चाहिँ एउटा demat acknowledgement letter, share application letter र तपाईँहरूले सिटिजनसिप पनि त्यसमा एट्याच गर्नुपर्छ भने 3 पुस्ते खोल्ने रिलेसनसिप सर्टिफिकेट यो वडाले नै बनाइदिन्छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले दुवैतर्फबाट चाहिँ यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ र दुवै साइडमा यो चारवटा चाहिँ कुराहरू चाहिँ चाहिन्छ है त। जस्तै तपाईँहरूको सेयर एप्लिकेसन लेटरमा चाहिँ के गर्नु पऱ्यो भने तपाईँको बाबाले चाहिँ त्यसमा चाहिँ के खुलाउनु पऱ्यो भन्दाखेरि चाहिँ मैले चाहिँ यति डिम्याट, मेरो डिम्याट नम्बरको डिम्याटमा भएको सेयर खाताहरू यति यति एमाउन्टको सेयर यो यो कम्पनीको सेयर चाहिँ मेरो छोरालाई चाहिँ ट्रान्सफर गर्दैछु भनेर चाहिँ त्यहाँ सिग्नेचर गरेर त्यो सेयर एप्लिकेसन लेटर भन्नु पऱ्यो भने तपाईँले चाहिँ मेरो बाबाको नामबाट चाहिँ मैले यो सेयर चाहिँ प्राप्त गर्दैछु भनेर चाहिँ त्यतापट्टिबाट तपाईँले त्यो सेयर एप्लिकेसन लिनु पऱ्यो र यी चारवटा डकुमेन्ट भएपछि हुन्छ है त। र अर्को चार्ज कति लाग्छ त भन्ने कुरामा गर्दाखेरि चाहिँ टोटल पोर्टफोलियोको 2% लाग्छ है त। जस्तै तपाईँहरूको बाबाको एकाउन्टमा जस्तै धेरैवटा कम्पनीको सेयरहरू छ र टोटल पोर्टफोलियोको 2% भन्दा पनि कम्पनीको फेस भ्यालुको 2% चाहिँ चार्ज लाग्छ है त। जस्तै फेस भ्यालु प्रायःको 100 हुन्छ। जस्तै अब तपाईँहरूको बाबाको नाममा एभरेस्ट ब्याङ्कको 10 किता सेयर छ भने त्यसको फेस भ्यालु 100 हो भनेपछि हजारको 2% भनेको चाहिँ कति हुन्छ? जस्तो यहाँ 20 रुपियाँ हुन्छ, 20 रुपियाँ चाहिँ लाग्ने भयो। र टोटल गर्दाखेरि चाहिँ 200 रुपियाँभन्दा कम भयो भने चाहिँ त्यसको मिनिमम 200 रुपियाँ चार्ज चाहिँ लाग्छ है त। त्योभन्दा बढी आयो भने जति पनि लाग्न सक्यो र त्यो चाहिँ तपाईँहरूको खातामा भएको सेयरको अनुसार लाग्छ। त्यो यसरी दुवै साइडमा गएर डकुमेन्टहरू भेरिफाई गराइसकेपछि चाहिँ सिडिएससीमा लिएर जाने र त्यसपछि चाहिँ तपाईँहरूको सेयर ट्रान्सफर हुन्छ। र मेन भनेको चाहिँ तपाईँहरूको डकुमेन्ट भेरिफाई हुनु पऱ्यो र तपाईँहरू तिन पुस्तेभित्र हुनु पऱ्यो र तपाईँहरू दुईजनाले मन्जुरीनामा गरेर चाहिँ सिग्नेचर गरेर share application letter, demat acknowledgement letter, citizenship र रिलेसनसिप खुल्ने, तिन पुस्ते खोल्ने डकुमेन्टहरू लिएर गइसकेपछि चाहिँ तपाईँहरूको मजाले हुन्छ। तपाईँहरूले यसरी चाहिँ गर्न सक्नुहुनेछ। र यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै कन्टेन्ट चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते।